विश्वमा अहिले कोरोना भाइरसको कारण जनजीवन र अर्थतन्त्र तहस नहस भएको छ। सुरुवातमा चीनको वुहानमा आतंक मचाएको यस भाइरसले त्यसपछि युरोपमा यसले इटालीको जनजीवन अस्तव्यस्त बनायो। त्यसपछि इटालीमा नियन्त्रणमा आएसँगै अहिले अमेरिका, भारत, ब्राजिल र रसिया अग्रपंक्तिमा देखिएका छन्। तर एसियाको एउटा देश दक्षिण कोरिया, जसले बिना लकडाउन कोरोना भाइरसको व्यवस्थापन गर्यो, जहाँ जनजीवन सहज र बिना अवरोध काम भइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर दक्षिण कोरियाले कोरोना भाइरसको कसरी व्यवस्थापन गर्यो यसैको बारेमा चर्चा गर्नेछौँ। विश्वमा कोरोना भाइरसको त्रासले आतंकित भइरहेको अवस्थामा दक्षिण कोरियाले कोरोना भाइरस नियन्त्रणका लागि सही समयमा सही उपायको अवलम्बन गर्यो। फलस्वरूप त्यहाँको जनजीवन सहज र सरल बन्न पुग्यो। त्यसो त दक्षिण कोरियाको समाधानको उपाय सरल र अनुकरणीय थियो। महामारीको सुरुवाती अवस्था अर्थात् अप्रिलमा दक्षिण कोरियामा दिनहुँ करिब 77 जनामा संक्रमण देखिएको थियो, तर त्यो अहिले रोकिएको छ। विश्वका कुनै पनि धनी देशको तुलनामा कोरिया भाइरस संक्रमणलाई रोक्न सफल भएको पहिलो मुलुक हो। उसको प्रयास बेलायत र अमेरिकाको भन्दा 2 गुणा बढी प्रभावकारी रहेको संयुक्त राष्ट्रसङ्घ आबद्ध एक अनुसन्धान नेटवर्कले जनाएको छ। यो वर्ष दक्षिण कोरियाको अर्थतन्त्र मात्र 0.8% संकुचन हुनेछ। यो दर आर्थिक सहयोग तथा विकास संस्था OECD को सदस्य राष्ट्रहरूका लागि प्रक्षेपण गरिएको मध्ये सबैभन्दा कम हो। आखिर महामारी नियन्त्रणमा दक्षिण कोरियाले कसरी सफलता हासिल गर्यो त? विज्ञहरूका अनुसार उसले प्रविधि र परीक्षणलाई अत्यन्त राम्रोसँग उपयोग गर्यो। केन्द्रीय नियन्त्रण तथा सञ्चार व्यवस्था मजबुत पार्ने कामसँगै असफल हुन सक्ने निरन्तर डरका कारण उसलाई सफलता हात लाग्यो। कोरोना संक्रमण बढ्दै जाँदा उसले घरेलु परीक्षण किटको अनुमोदनमा कुनै समय खर्च गरेन। आफ्नो तुलनात्मक समृद्धि र हाइपर कनेक्टिभिटीको प्रयोग कुनै समुदायमा संक्रमण देखिए त्यहाँका नागरिकलाई तत्काल चेतावनी सन्देश पठाउने काम गर्यो। सङ्कटको सुरुमा फेस मास्क अभाव हुँदा सरकार आफैले यसमा हस्तक्षेप गरी उत्पादन गर्यो। हरेक दिन दुई पटक पत्रकार सम्मेलन आयोजना गरियो। स्वास्थ्य अधिकारीले सक्रिय संक्रमणका एक तिहाईको मात्र पहिचान हुन सकेको भनेर लगातार चिन्ता व्यक्त गरे। सरकारी मञ्चमा भाइरस विज्ञ उभिए र आउन सक्ने सङ्कटबारे आम नागरिकलाई लगातार सावधान गराए। दक्षिण कोरियामा सबैजसोले मास्क लगाए। संक्रमण पुष्टि भएका बिरामीलाई सरकारी अस्पताल अथवा नवस्थापित आइसोलेसन सेन्टरमा राखियो। उपचार सम्पूर्ण रूपमा निशुल्क गरियो। फलस्वरूप दक्षिण कोरियाले कहिल्यै लकडाउन गर्नु परेन। रेस्टुरेन्ट र व्यवसाय खुल्ला रहे र अर्थतन्त्रको ढाड सेकिन पाएन। भाइरस नियन्त्रणमा कोरिया जस्तो सफल देश अरू छैन। विश्व स्वास्थ्य संगठन अन्तर्गतको Global Outbreak Alert and Response नेटवर्कका अध्यक्ष डेल फिसरले भने, तपाईले भाइरस उन्मूलन गर्नु पर्दैन, बरु आफ्नो आनीबानी परिवर्तन गरेर जीवनलाई निरन्तरता दिन सक्नुहुन्छ भन्ने उदाहरण दक्षिण कोरियाले दिएको छ। त्यसो त कोरियाली मोडल पश्चिमा राष्ट्रमा हुबहु उपयोग नहुन सक्छ। व्यक्तिका मोबाइल डाटामा सरकारको बेरोकटोक पहुँच, जीपीएसको प्रयोग, सरकारी वेबसाइटमा संक्रमितको जानकारी राखिएको थियो। व्यक्तिको नाम सार्वजनिक नगरिए पनि उसको लिङ्ग, उमेर र कार्यालय उल्लेख गरिएको थियो। स्थानीय धार्मिक नेता तथा नागरिक समाजका अगुवाले मानव अधिकारको उल्लङ्घन भएको भनी कानुनी उपचारका लागि मुद्दा समेत दायर गरेका थिए। हाल त्यहाँको सरकारले गोप्य परीक्षण गर्छ भने परिचय गराउने सूचना र कन्ट्र्याक्ट ट्रेसिङ अन्तर्गत निजले भ्रमण गरेका स्थानलाई पनि उल्लेख गर्नुपर्ने बनाएको छ। गत फेब्रुअरीको 18 तारिखमा दक्षिण कोरियाको डेगुमा रहेको ठूलो चर्चबाट महामारी सुरु भएको थियो र 11 दिनमा महामारी तीव्र हुन पुग्यो। कोरिया विगतमा विश्व स्वास्थ्य संगठन र अमेरिकाले के भन्छ भनेर कुर्ने गर्थ्यो, तर यसपटक प्रमाणका आधारमा आफैले निर्देशिका तयार पारी कार्यान्वयन गर्यो। गर्मीयाममा संक्रमणको खास विस्तार भएन, तर अगस्तमा फेरि संक्रमण बढ्यो। त्यतिबेला पनि संक्रमण विस्तारका लागि ठूला चर्च जिम्मेवार देखिए। 27 अगस्तमा कुल 441 जनालाई संक्रमण भएपछि त्यहाँको सरकारले त्यसको अर्को साता 800 देखि 2000 को संख्यामा संक्रमित थपिन सक्ने प्रक्षेपण गर्यो। आम नागरिकले सरकारको त्यो चिन्तालाई साथ दिए र आवागमनमा नियन्त्रण गरियो।
विद्यालय बन्द गरिए भने राति 9 बजे अघि नै रेस्टुरेन्टमा गएकाहरू घर फर्किनुपर्ने नियम बनाइयो। सामाजिक दूरी कायम राख्ने 2 साताको प्रयासले नतिजा दियो। दक्षिण कोरियामा पुनः विद्यालय, जिमखाना र रङ्गशाला खुलेका छन्। संक्रमणको पहिलो लहरमा प्रभावकारी परीक्षण र ट्रेसिङ मार्फत दक्षिण कोरियाले 3 सातामा नियन्त्रणमा लिएको थियो भने अगस्टमा आएको दोस्रो लहरलाई सामाजिक दूरी कायम गरेर काबुमा लिएको थियो। हाल दक्षिण कोरियाले दिनहुँ 50,000 परीक्षण गर्न सक्छ र परीक्षणको नतिजा 24 घण्टामा आउँछ। जोखिमयुक्त मानिएका नर्सिङ होममा व्यापक परीक्षण गरिएको छ भने विभिन्न विद्यालयका विद्यार्थीलाई संक्रमण भए नभएको पत्ता लगाउन छड्के परीक्षण गर्ने गरिएको छ। हाल दक्षिण कोरियाको दैनिक संक्रमण 100 भन्दा कम छ र यो त्यहाँको स्वास्थ्य सेवा प्रणालीले थेग्न सक्ने स्तर रहेको सरकारी अधिकारीको दावी छ। कुल 5 करोड 16 लाख जनसङ्ख्या रहेको दक्षिण कोरियामा कोरोना संक्रमणको संख्या गत हप्ता 23,000मा टेकेको छ भने 416 जनाको मृत्यु भएको छ। सायद तपाईले सुनिरहँदा यो डाटा केही फेरबदल भएको हुन सक्छ। आखिर दक्षिण कोरिया महामारी रोक्न कसरी सफल भयो त? दक्षिण कोरिया महामारी थेग्न पहिल्यै तयार थियो। सन् 2015मा फैलिएको श्वास प्रश्वास रोगको महामारी मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्सले सिकाएको पाठ यसपटक काम लाग्यो। त्यतिबेला कुल 38 जनाको ज्यान गएको थियो भने 186 जना संक्रमित भएका थिए। मर्सपछि इबोला र अन्य रुगाखोकीजन्य महामारी नियन्त्रणका लागि दक्षिण कोरियाले व्यापक प्रशिक्षण अगाडि बढायो। सन् 2019 डिसेम्बर 17मा यस्ता खाले महामारी नियन्त्रण गर्न नासाको अन्तरिक्ष प्रक्षेपण केन्द्रको हाराहारीमा रहेको भव्य संरचनाको उद्घाटन भएको थियो। गत जनवरीको 10 तारिखमा चीनले कोरोना भाइरसको डीएनए संरचना सार्वजनिक गरेपछि दक्षिण कोरिया भाइरसको परीक्षण नीति तर्जुमामा जुटिसकेको थियो। 10 दिनपछि दक्षिण कोरियामा कोरोना भाइरसको पहिलो संक्रमण देखिएको थियो। जनवरीको 27 तारिखसम्म आइपुग्दा दक्षिण कोरियामा दुईवटा फर्मले आफ्नै परीक्षण किट निर्माण गर्न थालिसकेका थिए। त्यतिबेला दक्षिण कोरियाका एक स्वास्थ्य अधिकारीले भनेका थिए, महामारी ठूलो स्तरमा नफैलिएको अवस्थामा पनि हामी ती परीक्षण किट खरिद गर्नेछौँ। दक्षिण कोरियाका कोगेन बायोटेकले निर्माण गरेको परीक्षण किट 4 दिनमा अनुमोदित भएको थियो। फेब्रुअरीको मध्यसम्म आइपुग्दा लगातार 6 दिनसम्म एउटा पनि भाइरस संक्रमण केस भेटिएको थिएन। महामारीको अवस्था नियन्त्रणमा आएपछि अर्थतन्त्रलाई चलायमान पार्न विशेष प्रयास भए। सबै ठिकठाक चल्दै थियो, तर 31 नम्बर भनेर तोकिएकी एक बिरामीबाट समस्या फेरि बल्झियो। फेब्रुअरी 18मा संक्रमित ती महिला नियमित चर्चमा जाने गर्थिन्। उनीबाट सयौंको संख्यामा अन्य संक्रमित बन्न पुगे। उनले एक बफे रेस्टुरेन्ट र भिडभाडपूर्ण चर्चमा भाइरस फैलाएकी थिइन्। त्यसपछि संक्रमण संख्या 2 गुणाले बढेर 100 नाघेको थियो। जनस्वास्थ्यविदले चीनको हिसाबले संक्रमण बढ्न सक्ने अनुमान गरे। यही क्रममा दक्षिण कोरियाका 8 जना सरुवा रोग विज्ञले व्यापक स्तरमा समुदायमा परीक्षण हुनुपर्ने बताए। पहिलो कोरोना बिरामीलाई उपचार गरेका डाक्टर जिन योङ किमले सडकमै परीक्षण गर्नुपर्ने उपाय सुझाए। 2 दिनमै ड्राइभ थ्रु क्लिनिक मार्फत हजारौंले परीक्षण गराए। परीक्षण क्षमता 100 गुणाले बढ्यो। यसले दक्षिण कोरियालाई महामारी नियन्त्रणमा प्रतिस्पर्धात्मक क्षमता दियो। तर अस्पतालमा बेडको अभाव खड्किसकेको थियो। मात्र 11 दिनमा संक्रमित संख्या 3150 पुगेको थियो। अस्पतालमा भर्ना हुन हजारौं मानिस कुरिरहेका थिए भने यो पर्खाइमा कतिपयले ज्यान समेत गुमाएका थिए। त्यसपछि दक्षिण कोरियाका सरुवा रोग विज्ञसँग एउटा प्रस्ताव थियो, संक्रमितलाई 4 वर्गमा बाँड्ने र सघन लक्षण भएकालाई मात्र अस्पतालमा भर्ना गर्ने। सामान्य अथवा लक्षण नभएकाहरूलाई आइसोलेसन सेन्टरमा राखेर उपचार गर्न थालियो। त्यो सुझाव सबै संक्रमितलाई अस्पतालमा राखेर उपचार गर्ने यसअघिको सरकारी निर्देशिका विपरीत थियो, तर गैर मेडिकल संरचनामा आइसोलेसन सेन्टर बनेका थिएनन्। त्यसपछि सुरु भयो निजी क्षेत्रको सहकार्य। सामसुङ, एलजी, हुन्डाई लगायत अन्य दक्षिण कोरियाली कम्पनीले आफ्ना ठूला ठूला हल कोभिड-19 को उपचारका लागि उपलब्ध गराए। त्यसपछि दक्षिण कोरियाका झण्डै 80% कोरोना बिरामी यस्ता सामुदायिक उपचार केन्द्रमा भर्ना भएका थिए। लक्षण नभएका तथा सामान्य लक्षण देखिएका सबैलाई अझै पनि यस्ता केन्द्रमा पठाइन्छ। मार्चभरि संक्रमण दर ओह्रालो लागेको थियो। केही थप संक्रमणसहित अप्रिल महिना सकिएको थियो। मेको सुरुमा धार्मिक सभा तथा प्रदर्शनी आयोजना गर्ने छुट दिइएको थियो। यसरी गर्मीयाममा दैनिक रूपमा 100 भन्दा बढीको संख्यामा मात्र संक्रमित थपिएका थिए। अगस्टमा आइपुग्दा सब चौपट भएको थियो। फेब्रुअरीको संक्रमण निश्चित स्थानमा थियो भने अगस्टमा दक्षिण कोरियाका सबै सहर र प्रान्तमा यो फैलिएको थियो। त्यसपछि मात्र दक्षिण कोरियाले दैनिक परीक्षण स्तरलाई बढाएर 50,000 पुर्याएको थियो र परीक्षणको नतिजा 24 घण्टैमा उपलब्ध गराइयो। अहिले दक्षिण कोरियामा नयाँ संक्रमितहरूको संख्या घट्दै गइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।